जुनसुकै किसिमका धुर्मुसुन्तली गरेका हरेक क्रियाकलापहरूलाई चाहिँ नजिकबाट निहाल्दै साथ समर्थन जनाउँदै हामीलाई हातमा हात साथमा साथ दिँदै आइरहनु भएको छ। तपाईँहरूको यो उत्साहजनक साथ, उत्साहजनक एउटा सपोर्ट र चुप्पो नलागिकन बस्नुहोस् है धुर्मुसुन्तली, तपाईँहरू हिँडिराख्नुहोस्, तपाईँहरूको अभियान राम्रो छ, हामी जहिले पनि साथ दिन्छौँ तपाईँहरूलाई भनेर जुन किसिमको तपाईँहरूले बोलेको आवाजले गर्दा आज हामी निरन्तर केही न केही काममा अगाडि बढिरहेका छौँ। केही न केही काम गर्नुपर्छ, समाजको लागि होस् अथवा कुनै नेपाली व्यक्तित्व एउटा व्यक्तिको लागि होस् अथवा देशकै लागि होस्, केही न केही गरिरहनुपर्छ। आज हामीलाई सबैले चिन्नुहुन्छ, 3 करोड नेपाली अनुहारले यो दुईटा अनुहार चिनेको छ, यो अनुहारलाई चिनेको छ र यो यही बेलामा हो यो विश्वास हामीले जुन किसिमको 3 करोड नेपालीको विश्वास जितेका छौँ, यो विश्वासलाई चाहिँ पछि मरणान्तर पछाडि पनि हाम्रो यो भनौँ न एउटा पार्थिव शरीर त जाला तर हाम्रो इतिहास नजाओस्। धुर्मुसुन्तली पनि थिए है र उनीहरूले यस्ता राम्रा कामहरू गरिरहेका थिए भनेर तपाईँ हाम्रा सन्ततिले भोलि चाहिँ सुन्दै जाउन्, भन्दै जाउन्, यो किसिमको आवाज निस्किराखोस् भनेर हामी एउटा यो अभियानमा छौँ। सकारात्मक सोचको अभियानमा, सहयोगको अभियानमा, देश विकासको अभियानमा, देश निर्माणको अभियानमा, एउटा देशको लागि, एउटा समाजको लागि ठुलै मान्छेले मात्र सोच्नुपर्छ छैन, हामी सानो मान्छेले पनि, एउटा जनस्तरबाट पनि, एउटा साधारण व्यक्तिले पनि सकारात्मक सोच सोच्न सक्छौँ। कुनै एउटा सपना तपाईँ हाम्रो दिमागमा आएको हुनसक्छ। राति सुत्दाखेरि हेर्नुहोस् त, निन्द्रामा हामीले कति ठुल्ठुला सपनाहरू देख्छौँ नि, देख्दैनौँ र? हामीलाई सपना त के धनी मान्छेले सपना देख्ने, गरिबले सपना नदेख्ने, त्यो ठाउँको मान्छेले देख्ने, यो ठाउँको मान्छेले नदेख्ने, उसले देख्न हुने यसले देख्न नहुने भन्ने त कसैलाई पनि त्यो बाउन्ड्री त छैन नि सपनाको। हामी सबैमा एउटा सुन्दर केही पनि चिजको भनौँ न सुन्दर सपना हामीले देख्छौँ। जस्तो भनौँ कसैको घर सुन्दर बनाउने सपना देखौँला, कसैले चाहिँ एउटा देश सुन्दर बनाउने सपना देखौँला, कसैले समाज सुन्दर बनाउने सपना देखाउँला। घर सुन्दर बनाउने सपना तपाईँको परिवारभित्रको जिम्मेवारी होला, समाज सुन्दर बनाउने सपना तपाईँको समाजभित्रको दायित्व हुन्छ, देश सुन्दर बनाउने सपना जसले देखेको छ त्यो एउटा व्यक्तिले देखे पनि सबैको दायित्व हुन्छ। त्यही किसिमको हामीले सपना देखेर आज हामी यो ठाउँमा छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला एउटा सपना भएको छ, त्यो हाम्रो मात्र होइन, सम्पूर्ण 3 करोड नेपालीको सपना भएको छ। किनकि आज हाम्रा नेपाली चाहिँ राष्ट्रिय खेलाडीहरूले यस्तो किसिमको खेल खेलिरहनु भएको छ, अन्तर्राष्ट्रिय जगतमा आफ्नो देशलाई चिनाउने खेल खेलिरहनु भएको छ। क्रिकेटमा उहाँहरू यति अग्रसर भएर यति जित हासिल गरेर चाहिँ देशलाई, देशको झन्डा अन्तर्राष्ट्रिय हिसाबमा फरफराएर हाम्रो स्वदेश फर्किनुहुन्छ। विदेशमा गएर आफ्नो झन्डा फरफराएर स्वदेश फर्किराख्दाखेरि हामीलाई ढुक एउटा गर्वले छाती फुलिरहेको हुन्छ। हामी उहाँहरूलाई देखेर एकदमै हो यस्तो हुनुपर्छ हाम्रो नेपाली खेलाडी, यस्ता हुनुपर्छ अहिलेका युवाहरू र हाम्रा सन्ततिहरूले नि भोलि हाम्रो देशको भविष्य उज्जवल गर्ने कामहरू गरून्, देशको पहिचानलाई अगाडि बढाउन सक्ने यस्ता युवा जमातहरू चाहिँ जन्माउन सकौँ भनेर हामीले कल्पना गरिरहेका हुन्छौँ। त्यस्ता खेलाडीहरूलाई एउटा खेल्ने मैदान, त्यस्ता खेलाडीहरूलाई चाहिँ एउटा उहाँहरूको वृद्धि विकासका कुराहरू हुन्छन्, कसरी खेल खेलिरहेका छन् त, उहाँहरू आफैलाई सर्भाइभ हुन कति गाह्रो भइरहेको छ होला, त्यो अवस्थामा पनि देशको लागि खेल खेल्नुपर्छ भनेर लागिरहेका खेलाडीहरूलाई तपाईँ हामीले के हिसाबले पहल गर्न सक्छौँ, आफ्नो स्तरबाट कस्तो किसिमको सहयोग गर्न सक्छौँ, कस्तो किसिमको साथ दिन सक्छौँ। हामी विश्वमा नपुगे पनि ती खेलाडी पुगेर हाम्रो देशको नाम राखिरहेका छन् नि त, उनीहरूलाई जहिले पनि ठेल्ने काम त हामीले गरिराख्नुपर्छ। त्यसमा हामीले कुन किसिमको योगदान दिन सक्छौँ भनेर तपाईँ हामी सम्पूर्णले सोच्ने बेला आएको छ। एउटा सपना हामी सम्पूर्ण नेपालीले देखेका छौँ। यो खुल्ला मैदानमा, यो अहिले केही छैन यो मैदानमा, हेर्नुहोस् त खुल्ला खालको मैदान छ, यहाँ भोलि अन्तर्राष्ट्रिय हिसाबको त गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसक्दा कस्तो होला यो ठाउँको अवस्था, सोच्नुहोस् त। यो देशले कस्तो किसिमको विकासको गति लिएला सोच्नुहोस् न। हामी युवाहरू अहिले हामीले हाम्रो देशमा हामी युवा शक्तिहरू, युवा म्यान पावरहरू पाउन गाह्रो भइरहेको छ। शिक्षित युवाहरू यहाँ पढ्यो पढ्यो अनि पछि गएर विदेशमा पनि आफ्नो पूर्ण पढाइ चाहिँ कम्प्लिट गर्न विदेश जाने र।